ल सुरक्षा मामाको पनि ग्रेजुएसन आज, फोटो खिच्दै हुनुहुन्छ। उता हेर न।
आराम मेरा
ल कस्तो खालबा म भन्दा नि अलिकति खिच्यौ त तिमीले यार।
हाई हाई
हेलो, खै तिमीले देखाइदियो र त्यो देखाइदियो नि तिम्रो त्यो हातको देखाइदिएन।
समातिनु त बेबी। ए
ल बधाई छ।
thank you.
सही हो। ल ग्रेजुएट गरेर कस्तो भयो तिमीलाई?
रमाइलो भयो। तपाईँ ए गरेर बस्नुभयो क्या तपाईँले त।
कहाँ हो यस्तो राम्री भएर? गाइस कोरियन हुन कहाँ हो यस्तो कोरियन भएर?
कोरियन हुँदा
अब त्यो निहाउमा गाइदेऊ न एकचोटि।
फ्ल्यास लाइट बाल्नु नि त।
ल कस्तो हाम्रो सुरक्षाको बेस्ट फ्रेन्डले
यो हालिदिनु होला नि दाइ।
कसलाई यसरी हाँस्यो?
यहाँ सुरक्षाको बेस्ट फ्रेन्डले आज ग्रेजुएट भएर सुरक्षालाई केक ल्याइदिएको अरे होइन?
3 दिनबाट भोकै थियो भन्थ्यो।
तिमीहरूको कति महिना कमाइ अरे यो? तिमीहरूको बिजनेसको कति महिना कमाइ अरे?
धेरै होइन, एक हाम्रो 10 सेकेन्डको कमाइ हो।
10 सेकेन्ड कमाइ हो। ल निहाउमा गाइदेऊ, निहाउमा। वा मलाई लान्न हौ, मलाई लान्न हौ,
Thanks. जाऊँ न त। बेस्टी
यस्तो राम्रो राम्रो भएर मलाई लान्न हौ।
जाऊँ।
बटनमा म जान्न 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 केमा लान्छन्?
जाम खलासी दाइ,
हेर्नु मलाई खलासी रे बेबी।
ओए किन त्यस्तो भनिस्?
क्या बोली फेरि? फिर बोल,
सरी दाइ,
त्यस्तो भन, किन हो न बिचरा खलासी भने खलासी दादा भन न, खलासी दादा भन न।
फिर बोल।
दाइ हो र।
के हो र?
सरी खलासी दादा, दादा सरी खलासी।
That's better.
यस्तो गर्ने अरूलाई 1,98,000 दिनु मेरो साथीलाई।
पुरुष हिंसा गरे हो तिमीले? पुरुष हिंसा गरे हो तिमीले मलाई? हँ
निगा ए जान्दिन के निगा
पो गर नि तिमीले। ल
पो पो पो
अनि नाच न।
जाऊँ
र गाइस आज चाहिँ हामी एकछिन बाहिर निस्किन लागेको सुरक्षाको बेस्ट अनि म है। अनि हामी चाहिँ कहाँ जानु लाग्यो भनेपछि केक काट्न जानु लाग्यो। कहाँ लैजान्छ नि यिनीहरूलाई खुवाउन आउला, बुढी पनि दुखिया धेरै खाइयो, खान नपरोस् होइन आज, होइन थुथुरो खाएर आउनु पऱ्यो।
हो तपाईँको साथमा म खाइदिन्छु।
ल त्यही नै गाइस, ल टन्नै खायो तिमीले, त्यहाँ मुख पारी पारी खाऊ। सो अब हामी निस्किन्छौँ गाइस। Surprise surprise
दिएन साथी।
राम्रो म के दिदियो र छैन भनिदिन्छु,
surprise surprise surprise. ल गाइस मेरो बेबीलाई शुभकामना, शुभकामना छ तिमीलाई,
भयो ल।
तर हेर्नु यहाँ यस्तो
शुभकामना, शुभकामना गर न।
छि म यो कपाल छोडेकै ठिक रहेछ।
ए मलाई त केही Value नै छैन मेरो ब्लगको लागि होइन।
Thank you.
खुसी लाग्छ। अब मास्टर गर्न कहाँ जाने हो? थाइल्यान्ड? तिमी थाइल्यान्ड गएर मुए थाई सिकेर आउँछु होला
अमेरिका जाने हो, अमेरिका जान्छ।
जान्न अमेरिका पढ्न मात्रै जाने अमेरिका
हो र? पढ्न है पढ्न।
ए मलाई सामान पठाइदिनु भनेको तपाईँ के
ए बाहिर विदेश त,
यस्तो यस्तो बाठी महँगो महँगो लिपस्टिक चाहिएर होला नि।
बाहिर विदेश त मरै जान्न म।
अहिले ठ्याठ्या त विविधले एप्लाई गरिसक्यो भने होइन, अझ ठ्याठ्या नगर नि।
जे भए पनि म जाँदै जान्न नि।
हेर नि हेर नि कहाँ गइन्छ तिमी?
त्यो उहाँ सेटल हुन गइन्छ त हामी। तपाईँलाई हुन मन छ बाहिर विदेश सेटल हुन?
ओह छैन।
अनि
दुइटालाई चाहिँ आज मन छैन विदेश जान,
आज मन छैन जान।
भोलि चाहिँ मन हुन्छ कि
टोपी लाउन चाहिँ थाइल्यान्ड चाहिँ गइन्छ बुढाबुढी मुए थाई सिक्न।
मलाई लैजानु न।
हुन्छ
साँच्चीकै जानुहुन्छ?
1,68,000, 1,98,000, 1,98,000
जानुहुन्छ अरे आज जाउनु। चाइना जाने हो चाइना।
मेरो बेस्ट फ्रेन्डले ल्याइदिएको केक गाइस, यस्तो माया गर्ने बेस्ट फ्रेन्डहरू छन्।
थाइल्यान्डमा।
यत्रो दिएको लाइन है, मास्क चुट्टाइ चुट्टाइ।
त्यो पनि दाल जोड्नु नि
मेरो त केही भ्यालु नै छैन गाइज है। मास्क चुट्टाइ चुट्टाइ रबर म्यान दिएको। ल सिधै होइन खाऊँ भनेको। ल बेबीको बेस्टीले
बेबी। बेस्टीलाई पनि यहाँ बस्न दिउँ न त। अनि उताबाट मेरो राम्रो पनि आउँछ,
म छेउमा बस्छु कि
अनि उताबाट मान्छेलाई खिच्न दिउँ के, तिनजना सँगै बसौँ के।
म ढोका गरेर बस्छु, म यहाँ बस्छु
म पनि बस्छु।
रमाइलो। जाउ जाउ जाउ। जिस्केको जिस्केको जिस्किनु त पाइयो भ्लगमा। रियलमा जिस्क्यो भने रिसाउँछन्, रियलमा जिस्क्यो भने
आफ्नो बेस्ट फ्रेन्डलाई नि प्रायोरिटी दिनुपर्ने साथीहरूको
लाग्छ है
रिसाउँछन्, भ्लगमा जिस्क्यो भने चाहिँ के हुन्छ अरे?
मैले त केही
केही नै हुँदैन। ल ल
केही नि हुन्न।
भनिदिएकै
ल
ल काटौँ है ल।
छैन।
ल ह्याप्पी बेस्टीले यो बे हेर मलाई चाहिँ यहाँ अहिले के लाखान भने के अरे हिजो पुष्पामा के भन्थ्यो अरे
रेडी 1 2 3 गो। यो मेरो पनि
मेरो पनि सिधाबाट भिडियो बनाइदिनु, सिधाबाट।
सिलगढी होइन पहाड सिन्डिकेट लाखान गाइस। बेस्टीले केक ल्याइदिएको भनेर बेस्टीलाई छेउमा राखेको, मलाई नराखेको।
कस्तो मान्छे होला है त्यो बिचरा।
मलाई ल ल है फ्लावर सम्झी।
उसका नाम सुन के फ्लावर सम्झ क्या।
ल रेडी
गाइस यत्रो बेर विविध रिसाएर आउँदै नआउनु भयो, होइन, मेरो यस्तो खतरा ग्रेजुएसनको दिनमा विचारमा आउनुभएको, अहिले ढोक गरी गरी आउनुभएको बल्ल मलाई माया पनि
हो हो हो।
ढो त गर्नै गरिनँ,
नगर्दो रहेछ।
अघि त्यहाँ बसी बसी
ल
माया लाएर आएको म, अरू
फकाउनु भएको।
माया केही लागेन।
केही होइन, यो सब मायाको खेल हो। Let go. Happy congratulation. ल बेबी सावरहरू देखाएको छ, ल बेबी सावरहरू देखाएको छ।
खै पनि ताली साली केही छैन, baby सावर मेरो बुढालाई लाउनु न, लाउनु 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 छिटो न छिटो लाउनु न।
ए tap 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 tap. हेर त बेस्तीलाई खुवाइदियो, बेस्तीलाई ल, बेस्तीलाई खुवाइदेऊ न। पालै बराबर यहाँ
यस्तो त दुईजनालाई सँगै हो क्या यहाँ। ए यो त खिच्दै खिच्दिनँ अन्त म भन्छु बराबर हो मेरो बेस्ट फ्रेन्ड र बुढालाई सँगै।
सरी, बराबर बराबर हुनुपर्छ नि त, त्यही भएर। Thank you.
ए सुरुमा खाइहालेँ होइन, माया छिटो पाइन्छ भने सुरु
डारे डारे।
खाइहालेँ
ल ल,
तपाईँ भेटेको म भेटेको, तपाईँ भेटेको म भेटेको।
बात तो सही है।
डाँडे
यिनले अस्ति नै त्यो कप कप खाएर 28वटा हजमा लागेको जति खाइदिने यिनले, छुर्पी 4वटा एकचोटि मुखमा हाल्ने मान्छे नि।
खानु मन त तैँले।
खाइराखन्।
लाउनु यो।
म किन खेल्ने त्यति, म किन खेल्ने,
आउँदाखेरि कस्तो होला
खेल्नु न प्लिज।
मलाई घुमा।
ठिक आउनु नानु न। ल गाइस, हामी चाहिँ आज कसले आज बिल तिर्ने भनेर चाहिँ निर्णय गर्दैछौँ।
ल ल।
जति पनि दिदीले तिर्नुहुन्छ अनि त्यो आज पनि तपाईँले तिर्नु, जति बेला मैले तिर्छु।
म चाहिँ नि खान्छु जति बेला पनि।
18वटा हजमला खाने मान्छेले क्यामेरा समातेछन्।
ल छिटो छिटो ल बिस्तारो है गाइस, दुईजनाले तिर्छौँ हामीले पालै पालोको होइन। तर आज चाहिँ रक आज चाहिँ मैले
होइन यो यहाँ यो रक पेपर सिजर।
कहिले तिरो पालो पालो
खुवाउँछु भनेर दिएको, तर सानो धेरै कसले तिर्छ ल भन्नु त।
मैले
हजुरले भन्ने होला नि।
ल रक पेपर सिजर गरेको गाइस होइन, पालै पालो तिर्छ बुढाबुढी केटीको कुरा भन तर त्यही पनि
ल यो फर्स्ट यो रिपिट हुँदैन, यो जसले जित्यो जित्यो।
ओ होइन, तिनचोटि हो पागल नि। रक पेपर सिजर खै सिजर गर्नु न, अनि
1 2
ए
मैले यसरी गर्छु नि।
रक पेपर सिजर भन्नुपर्छ के। ल
रक पेपर सिजर भन्नु है,
ल
1 2
रक पेपर भन्नु त ल एकचोटि Caesar,
ल, rock paper scissor,
nice paper
Caesar छोड्नु है त। Rock paper scissor,
rock paper scissor.
scissor. एकचोटि है, best of one.
rock paper scissor, A
ल है ल लास्ट है, अब लास्टवाला है। ल 1 2 3 go.
rock paper scissor, rock paper scissor.
Ready.
Action. ल बेबी तिरिसियोस्।
के ठुलो कुरा हो र, के ठुलो कुरा हो, जहिले तिर्नु पर्यो।
हारेपछि ओ मेरो बुढी म होइन हारेर अब त्यो
एभ्री डे रुटिन
मुटुमाथि ढुङ्गा राखी हाल्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाल्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी।
होइन हारेर अब त्यो डिग्री परेको बुढीसँग नसकिने भयो, नगाएको नगाएपछि।
जाउँ हिँडो पखरा खानु पऱ्यो त गाएन।
होइन। म त राम्रो कति राम्रो गाउँछु भने कहाँ यस्तो गाउँछु।
अनि
The next.
Good afternoon, 3 बजिसक्यो यार, कति बेला पुग्ने के हो र? यहाँ भर्खरै खनेर भर्खरै पिच गरेको के हो र? छक्कै पारेर दिन हाल्दा पिच गर्ने खन्ने अनि बाटो तलमाथि बनाइदिने होइन। त्यो हामी धेरै उता गएको थियो भनेपछि धौलागिरीको फेदमा जाने चाहिँ अब हाम्रो प्लान छ। Let's see अब हाम्रो प्लान के हुन्छ, सक्सेस हुन्छ कि हुँदैन, हेर्दै गर्नु होला। रमाइलो चाहिँ दामी रमाइलो भयो राइड पछि। अनि सुरक्षाको ग्रेजुएसन पनि मनाइयो। पढे लेखेको बुढी भएपछि गाह्रो क्या, अल्प लान्छन् नि, कति एटिट्युड दिन्छन् नि, फेरि के भनेर एटिट्युड दिन्छन् भनेपछि डिग्री पास गरेको बुढी हो, डिग्री पास गरेको रे। अब यहाँ 12 पास गरेर बसेर नि अभि अभि कहाँ कर रहा यार भाइ यार। अब 1.5-2 घन्टामा आनन्दले पुगिन्छ। म त बेनीको बाटो जानै झौलो चाहिँ ढुलै ढुलो खाइन्छ, त्यो पनि हेर। ग्लोबल वार्मिङको कारणले चाहिँ पुरै हिमालमा एउटा हिउँ देखिएन, अलिअलि टुप्पामा चिसिक चिसिक छ। यता बस्ने ठाउँमा त बेसमा त बस्ने नै भइहाल्यो, त्यो चुच्चोमा चाहिँ भिरालो भएर पनि बस्दैन पहिलादेखि नै, धेरै टाइमको लागि पक्लिहाल्थ्यो होइन, किनकि धेरै भिरालो छ नि त। अनि त्यो भएको कारणले। तर यतिसम्मको दर्दनाक सिचुएसन चाहिँ अहिले कहिले देखेन। यो चाहिँ हाम्रो मान्छेको लागि चाहिँ अलिकति दर्दनाकै हो। हिमालमा हिउँ नरहनु भनेको चाहिँ अब खेतीबाली कम हुन्छ, अफ सिजनमा अफ टाइममा भइदिन्छ खेतीबालीहरू हो, त्यस्तो हुन्छ कि हिमालमा हिउँ भएन भने त्यो चाहिँ सङ्केत हो कि दामी तरिकाले। तर हिमाल अझ नजिक बबाल देखिने क्या होइन। ल पोखरामा कुहिरो ला, यो हाम्रो राइडभरिको 10-15 दिन भनेको चाहिँ एकदम क्लिन राइड भयो कि, आकाश पनि क्लिन, काहीँ एक दिन मात्रै पानी पर्ला जस्तो भयो। यस्तो घुसु कालो बादल तुवालो लाउने भन्ने त चान्सै थिएन, अहिले आएर चाहिँ भइरहेको जस्तो अवस्था छ। होप सो अब चाहिँ धेरै कुहिरो तुवालो नलाओस्, अब घुम्न पर्छ। अहिले हिमालको जना जाने भनेको त्यस्तै भइरहेको छ हेर्न पनि। सो अब हेर्दै गरौँ है, धौलागिरीको लगभग त्यो क्याम्प कतिमा पुगिन्छ होला। हामी हिँड्यो भने चाहिँ अब बाइक पुग्ने ठाउँमा गइयो भने त त्यस्तै अब कतिसम्म पुगिन्छ त्यो हेर्दै गरौँ ल।
One eternity later.
ल ल गाइस, म चाहिँ यहाँ लुम्लेमा कफी खान आएको थिएँ, हाम्रो एमआरपी ग्याङहरू भेटिरहेको छु। यता यता ल यता खाने ल हिरोहरू सही हो।
सब्सक्राइब गर।
यहाँ सबभन्दा बलियोको छ होइन, एकछिन एकछिन होला, हात लडाए है। ल गाइस, कसले जित्छ है? ल कसले जित्छ जस्तो लाग्छ?
Ready get set go. ए आमा लास्ट बल्ली रहेछ नि यहाँनिर।
पहिले यो सानो।
नभए सक्दैन रहेछ। ल आऊ अर्को आऊ। आम्मा यिनी ला होइन यार, ठिकै छ ठिकै छ, बल्ले हुनुपर्छ। ल त्यही नै हो। अब रमाइलो भयो भाइहरूसँग, सबजना सब्सक्राइब गरेको नि होइन? नाम के हो भन्दा के रे? ल हाम्रो यहाँ अन्ली प्रयासलाई चाहिँ फ्री फायरमा हेर सपोर्ट गर्ने मान्छेहरूले चाहिँ सबै गएर सपोर्ट गरिदिनु होला है। अरू कोहीको छ च्यानल? अब सबैले बनाउने च्यानल एक घन्टा है। कोहीले गीत गाउन आउँछ भने गीत गाउने, नाच्न आउँछ भने नाच्ने है। ल गाइज रेडी भइयो, घाम पनि डुब्दैछ, चिसो चिसो बढिरहेको, बच्चाहरूसँग रमाइलो गरियो। हेर्नु न यो बाटो हिँड्ने मान्छेहरू सबै हाम्रै भेगको हो जस्तो फिल हुन्छ कि मलाई, किनकि मेरो गाउँ जाने बाटो यही हो नि त। अनि कस्तो सबै आफ्नै मान्छेहरू जस्तो लाउने क्या। अनि गाइज म चाहिँ अहिले भर्खर कुसुमबाट ओह्रालो झर्दैछु, सधैँ यही बाटो नै हिँडिन्छ, त्यो भएको कारणले चाहिँ मैले खासै बाटोमा त्यति खिचिनँ होइन। अब उता गाउँ गएपछि चाहिँ खिचौँला, त्यो छुट्टै कुरा छ। भन्ने हुन्छ आनन्दले। अस्ति हामीले उता दुनैमा हालेको थियौँ कि, दुनैबाट तल झरेर चाहिँ हालेको थियौँ, ए होइन होइन माथिबाट हालेको थियौँ। पोखरा गएर फर्किँदाखेरि चाहिँ लगभग लगभग सकिला जस्तो गर्दो रहेछ। अहिले चाहिँ पेट्रोलको भाउ कति छ? 163-37हरू लिटरको। फुल हालिदिनु फुल। हस् धन्यवाद दाइ। ल पनि हाल्यो, घाम पनि डुब्न आँटिसक्यो। अब यता बागलुङबाट जानु पर्ला जस्तो लाग्यो, किन भन्नुपर्दा चाहिँ उताबाट पुरै ढुलै ढुलो। यो चोरहरूले कहिल्यै बाटो बनाउनु भएन, लगभग 5 वर्ष भयो क्या बाटो बनाउनु स्टार्ट गरेको, अझै इन्डिङ भएन। जुन कि धेरै किलोमिटर पनि छैन, 15-20 किलोमिटर मात्रै हो कि। बागलुङ म्याग्दी र पर्वतका मान्छेहरूले चाहिँ बागलुङ हेरेर उदाहरण गरौँ है गाइज, घुम्न जाऊँ बागलुङतिर कति विकास छ भनेर। बागलुङ मान्छेलाई त सानो सोच्न हुन्न रहेछ नि गाइज यार, त्यस्तो विकास गरिसकेको। अर्कोचोटि भोट माग्ला आउला नि, त्यसको बाबुको ठाडोमा हाल्छु भोट। सला कुकुरहरू। आमा छोरो योपालि त भोटै हाल्दैन म त, भोट हाल्नु पऱ्यो भने नि। कुकुरहरूले बास गरेको ठाउँ हो कि त्यो। पारी पारी मेरो बाबाको मामा घर हुँदै जानुपर्छ। यहाँ चाहिँ कडा बागलुङको इन्ट्री गेट हो, यहाँ त कडा चेक हुन्छ गाइज। अहिले चाहिँ फ्री छोडिदिनु भएको छ। बच्चाहरू खुसी भएको स्कुलमा चल्न मजा भयो। यहाँ चाहिँ कडा निगरानीमा चेक हुँदैछ गाइज दामी तरिकाले। बच्चाहरूलाई खुसी मनाउँदाखेरि त छुट्टै आनन्द आउने क्या होइन, वे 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 रहेछ, विली विली रहेछ। अनि हाम्रो यहाँ लेफ्ट साइडमा बागलुङ कालिका मन्दिर छ, बागलुङ कालिका माईले सबैजनाको रक्षा गरून्। हामी चाहिँ यहीँबाट छेउछेउ उठाइ, मेन छोटो बाटो तल छ, अब त्यो चोरहरूले बाटै बनाएन त के अन्त होइन। अब यहाँ यस्तो भने जुन मान्छेले अब फर इक्जाम्पल काठमाडौँ टु पोखरा एउटा मान्छेले ठेक्का लियो भनेपछि, एउटा कम्पनीले ठेक्का लियो भनेपछि बाटोमा टक्क राख्ने, बाटोमा यो मान्छेले बनाएको भनेर राख्ने क्या, नाम र इज्जतको लागि पनि चाँडो काम गर्न सक्छ नि। अनि राम्रोसँग नराम्रो बाटो बनायो भने फेरि तिनीहरूलाई फेरि त्यहाँ जुत्ताको माला लगाइदिने, ठोक्ने, ए जे नि गरिदिने क्या, त्यो अपमान गर्ने टाइपको बनाइदियो भने बल्ल राम्रो गर्छन् कि यार। पैसा खाने, भाग दिने। अब काम किन ढिलो भयो भन्नुपर्दा सामान छैन अरे। अब सामान नभएपछि किन ठेक्का ल्याउनु कि होइन, सामान त त्यो पहिले जोगाड गरेर ल्याउनुपर्छ नि। यहाँ चाहिँ अलिकति डेन्जर हुन्छ, उता उता रन्केर आउनु सक्छ बाइकहरू। बागलुङ गाइजहरू फुटबल खेल्दै दामी तरिकाले। उहु, यो हाम्रो बेनीको खुल्ला मञ्च त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ फुटबल खेलिरहेछन् गाइजहरू। यो बजार तपाईँले हेर्न सक्नुहुन्छ, पुलिस चौकी यहाँ छ। Welcome to Beni बजार। धेरै जस्तो अहिले यो बाटो रोजिरहनु, उताको त्यो चोरहरूले बाटो नबनाएर चाहिँ यहाँ बाटो सिकाउने ठाउँ पनि पहिला पहिला त्यो आर्मीहरूले यो ठाउँमा पुरै प्र्याक्टिस गर्थ्यो क्या, भ्याङ भ्याङ गोली हाना हान। हामी फेरि त्यो गोलीको टुप्पा खोज्दै बस्थ्यौँ क्या हामी फेरि, त्यो माला लाउने भनेर। स्केट पार्क पनि खोलेर रहेछ, जो सानो बेनी बजारमा राम्रो काम गरिरहेछन् गाइजहरूले। यहाँ तपाईँले बेनी बजारमा दुईवटा पेट्रोल छ भनेर मैले अगाडि पनि भनेको थिएँ है गाइज। यो हाडेभिर भन्ने ठाउँ बेनीको तल्लोपट्टि म्याग्दी खोलाको साइडमा एउटा पेट्रोल पम्प छ, तर कहिल्यै हुन्न पेट्रोल होइन। एउटा उता मुस्ताङ जाने बाटोमै पर्छ, उता बेनी सकिँदा बित्तिकै बजार सकिँदा बित्तिकै माथि पर्छ, गलेश्वर आउनुभन्दा 3 किलोमिटर यता। पहिला यहाँ बेनी बजारमा हामी स्विमिङ खेल्ने ठाउँ यही नै हो गाइज। अहिले पुरै के के बनाछन् के के बनाछन्। म एकछिन माथि जान्छु। बेनी बजारभित्र कस्तो कस्तो ठाउँ छ। पहिला यहाँ भिरन्टो हुने बेला बाटैभरि लासै लास थियो, पहिला त अलि ठुलो लाउँथ्यो बाटो, अहिले आफू ठुलो भएर होला सानो यत्रो लाउँथ्यो, लास्ट ठुलो लाउँथ्यो नि बाटो त्यहाँ आम्मै नि कडा। यस बाटोहरू चाहिँ सबै पिच गरेर मलाई पहिला फर्स्ट टाइम पिच गर्दाखेरिको झल्को नि याद आउँछ मलाई हल्का तरिकाले। हाम्रो सन्दीप दाइले चाहिँ मलाई के खुवाउने रे, यस्तो के भन्छ रे यसलाई, यो मरी हो किन यो मरी पछाडिबाट त छोरी भन्छ नि हजुरलाई। यहाँ यो त झन् छोरी।
यो देख्यो भने झन् छोरी भन्छ होला।
सही हो गाइस, दामी तरिकाले भर्खर आइपुग्यो। हल्का मोटाएको भन्नुभयो भाउजूले। ल गाइस यहाँ दाइले दामी दिनुभयो। के यो मरी होइन, दुइटा त धेरै हुन्छ होला दाइ।
बिचसम्म हान्ने हो त बिचसम्म एकैचोटि
ल खिचिदिनु ल। फर्स्ट टाइम नेवार साथीभाइ भएपछि चाहिँ यस्तो फाइदा हुन्छ है। कताबाट खाने यो?
बिचसम्म पुऱ्याउन घुवाच चाहिँ।
मिठो मिठो। ल गाइस एडभेन्चर तरिकाले मोमो हेप्छ अरे, कुखुरा पनि हेप्छ अरे मोमो हेप्छ। खा एउटा, धेरै कुखुरा मासु हो।
सुङ्गथाला धौलागिरी बेस क्याम्पदेखि हामी 3-4 घन्टा 3 घन्टा तल।
ल दामी तरिकाले गइन्छ, गिटार बोकेर जानुपर्छ है।
त्यहीँ छ गिटार,
त्यही छ त्यहाँ बस्यो होला हाम्रो गिटार बोकेर जाने।
बवाल गिटार छ क्या त्यहाँनिर, दामी छ क्या
कुन गिटार छ?
बिल्डै गिटार हो नि त पहिलाको।
त्यो ब्लू कलरको बवाल छ।
हो र। ल कफीको अघि किनेको कफीको साथसाथै मोमो हान्दैछौँ गाइस। हालमा भन न कपाल चिलायो। ल दाइ बाई बाई। ल गाइस निस्कियो अब चाहिँ हामी दामी तरिकाले। बेनी बजारमा रात परिसक्यो, रात परेपछि घर जाने भन्दा जहिले घर गाली खाइन्छ फेरि आमामा। किन त्यति मलाई यार के गरेर सुख र केही गरेर सुख छैन नि होइन, के गर्ने हो नि?
स्कुलमा गएर।
अरूलाई छेप्ने, कसलाई छेप्ने नि? मिसलाई? कसलाई? जसले ए स्कुलमा छेपा छेप खेल्छौ? कति हो नि लाइटर होला मिठाईलाई? ल दिनु नि त एक घन्टा मेरो तर्फबाट दुइटा, एक एकवटा लिऊ है। Welcome. यहाँ सामान बेच्दै थिएँ, सानो नानीहरू लाइटरवाला चक्लेट छेप्ने रे, रमाइलो लाग्छ नि त यस टाइममा होइन। लाइटरवाला लाइटरहरू एक लाइटरहरू यस्तो छेपका छेप खेल्न बच्चालाई बचपन कहिले छुटाउनु हुन्न कि खासमा, सब लाइफ इन्जोय हान्न दिनुपर्छ, ठुलो भएपछि रिग्रेट चाहिँ नहोस् भनेर होइन कि के हो र गाइस? दामी। सो गाइस रातिको टाइम भएर चाहिँ त्यति खिच्न पाइएन। अनि अब गाउँसम्म आइपुग्यो। अब म गाउँको घरमा सुत्दैछु आनन्दले, सामानहरू सब प्याक गरिसकेँ, एडिट गर्दैछु। लास्ट एन्डिङ नभएर चाहिँ मैले यहाँबाट एन्डिङ गर्न लाग्यो। आजको भ्लगहरू हेर्नुभयो होला, रमाइलो लाग्यो होला, कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नु नभुल्नु होला। अनि भोलि चाहिँ हामी सकेसम्म खरायो भाइलाई खोज्छौँ। खरायो भाइले चाहिँ खासमा भनेको आजकल मान्दैन किनकि अलि अर्कै टाइपको छ होइन, बुझ्न सक्नुहुन्छ तपाईँले, भिडियोमा हेर्न सक्नुहुन्छ। मैले जबरजस्ती गर्ने कुरा नि हुन्न, उसले चाहिँ अलिकति डिरेक्सनलाई लाइक रुल्सलाई भन्न खोजेको बोलाएको चाहिँ फलो गर्दैन क्या। त्यो उसको दिमागमा उसलाई मन लाग्यो भने आउँछ मेरो नजिक, न मन लाग्यो भने जति बोलाउँदैन नि आउन, त्यो भएर अलिकति प्रब्लम पर्छ। तर मैले जबरजस्ती गर्ने कुरा हुन्न, सकेसम्म मिल्यो भने चाहिँ उसको फ्यामिलीलाई सोधेर चाहिँ म घुमाउन लैजान्छु, कतै जाने प्लान बनाएको छु। अब गाउँको भ्लग भोलि हेरौँला। एफपिभी पनि लिएर आएको छु मैले, एफपिभी ड्रोन पनि उडाउँला guys. So hope you enjoy this video guys, don't forget to subscribe, bell icon थिच्न नभुल्नु होला, सोसल मिडियामा इन्स्टाग्राम टिकटकमा फलो गर्न नभुल्नु होला नयाँ नयाँ अपडेटको लागि, सबभन्दा अगाडिको अपडेटको लागि। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, भिडियोलाई मन पऱ्यो भने, पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई एकचोटि अलमा चेक गर्नु होला, अलमा राख्नु भने सबभन्दा अगाडि नोटिफिकेसन आउँछ। So stay tuned, see you on next vlog, bye bye.